मान्छे हो। अनि सामान्य ज्ञानमा पनि अब लोकसेवा आयोगमा पनि सम्मानका साथ अब उहाँको नाम लेखिन्छ। सहकारी ठगीमा मुछेको गृहमन्त्री को हो भन्दा फोत्त सोध्न नपाउँदै रवि लामिछाने भन्ने दिन आइसक्यो। भने बुद्धि छ भने, विवेक छ भने, इमान्दारिता छ भने पद छोडेर घरतिर जाऊ, निकिता भाउजूलाई तरकारी पकाउन, कपडा धुन सहयोग गर, तिम्रो इज्जत होला। गजवालाले बालकुमारीमा दुई युवाको ज्यान गयो, त्यसलाई छामछुम गर्नको लागि तपाईँको द्रुत बसको नाममा करोडौँ झुवाम। ल हेर्नुहोस्, अब रवि लामिछानेले अब त झिँगे माछा पनि समाउँदैन, ठुला माछाको कुरा परोको कुरा भने बुद्धि छ भने, विवेक छ भने, इमान्दारिता छ भने पद छोडेर घरतिर जाऊ, निकिता भाउजूलाई तरकारी पकाउन, कपडा धुन सहयोग गर, तिम्रो इज्जत होला। होइन भने हिजो अनागरिक भन्दै बालुवालाई गृहमन्त्रीको पद गयो भन्थे, पत्रकार तपाईँहरूले गएर सोधिदिनु भयो तपाईँलाई कस्तो लागिरहेको छ? उहाँले भन्नुभयो मलाई के सोध्नुहुन्छ, म त अनागरिक मान्छे। अब भन्नुहुन्छ उहाँले मलाई के सोध्नुहुन्छ, म त सहकारी ठगीबाट डामिएको मान्छे, मसँग केही पनि छैन भन्नुहुन्छ उहाँले। चाँडै यो दिन आउनेवाला छ। त्यसैले गर्दाखेरि असार 18 गते अगाडि नै रवि लामिछानेजी तपाईँ आत्मसमर्पण गर्नुहोस्। हामी भन्छौँ नेपालमा ढिलै भए पनि नैतिकता भएको गृहमन्त्री रवि लामिछाने हो, जसले बालवाला गृहमन्त्री भएकै बेलामा प्रहरीमा आत्मसमर्पण गर्यो। बरु 2-4 दिनको चाहिँ जेल जीवन छुट गर्न एउटा निवेदन म पनि दिउँला, त्यति कृपा तिमीलाई हामी गर्छौँ। मलाई लाग्छ साथीहरू, मलाई धेरैले भने रवि लामिछानेले धेरै काम गर्थ्यो, तैँले एक महिनामा पद खुस्काएर त हो नि, काम गर्ने पाएन भन्नुभयो। त्यसपछि मैले के गर्ने भने ठिक छ, अब म रवि लामिछानेले केही पनि गर्दिनँ, यिनले ठुला भ्रष्टलाई जेल हाल्छन् अनि म खादा लगाएर फुलमाला पनि लाउँछु भनेर झोलामा घरमा खादा र फुल राखेको मेरो खादा मैलियो, मैले राखेका फुलका मालाहरू ओइलियो, काम लागेन। गफाडीले एउटा कृष्णबहादुर महरा भन्ने ठुलो माछा समायो भने हल्ला आयो, हो क्यारे भनेर निस्किँदा त झिँगे माछा भएछ। त्यसपछि कैलाश सिरोहिया पनि ठुलो माछा आयो भन्यो, त्यो पनि झिँगे माछा भएछ। अब युबराज सफलले पत्याउनेवाला छैन। रवि लामिछानेले अब त झिँगे माछा पनि समाउँदैन, ठुला माछाको कुरा परोको कुरा। त्यसले गर्दाखेरि यस्ता यस्ता घोटालामा मुछिएको व्यक्ति, अस्ति उहाँले मलाई भन्नुभयो मलाई यो सहकारी ठगीको मुद्दाले यस्तो डामो कहिले नछोड्ने भयो भन्यो, मरुन्जेल छोड्नेवाला छैन, बाँचुन्जेल छोड्दैन। मरेपछि पनि नेपाली जनताले सम्झिनेछन् उहाँ रवि लामिछाने हो, उहाँ सहकारी ठगीमा मुछिएको मान्छे हो, उहाँले दुईवटा पासपोर्ट बोक्ने मान्छे हो, एकैचोटि दुईवटा नागरिकता बोक्ने मान्छे हो। अनि सामान्य ज्ञानमा पनि अब लोकसेवा आयोगमा पनि सम्मानका साथ अब उहाँको नाम लेखिन्छ। सहकारी ठगीमा मुछिएको गृहमन्त्री को हो भन्दा फोत्त सोध्न नपाउँदै रवि लामिछाने भन्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि यो क्यापिटल मर्चेन्ट ब्याङ्किङ फाइनेन्स कम्पनीमा घोटालालाई दबाउने, त्यो मिडियामा ल्याउन नदिने रवि लामिछानेलाई पनि एउटा प्रमुख मतियारको रूपमा तिनलाई पनि मैले मुद्दा हाल्दैछु। युबराज खतिवडा कुन देशको राजदूत बनाउन दौरा सुरुवाल सिलाएका छन्, तिनका दौरा सुरुवाल अब खोसेर च्याप्दै हुन्छ, तिनलाई कालो मसो दले हुन्छ। त्यस्ता राष्ट्रघातीहरूलाई अब नेपाली जनताले पत्तासाफ गर्छन्। ढिलो भइसक्यो। क्यापिटल मर्चेन्ट घोटालामा मैले सुनेको छु नेपालका मूलधारका केही मिडियाहरूलाई गलत सन्देशहरू दिएको छ। तपाईँहरूले बुझ्ने पर्ने कुरा के हो भने यो जो जसलाई अहिले मुद्दा चलाएको छ तीहरू सबै पीडित हुन्। ठगहरू यतिखेर कोही विदेश जाने, कोही अन्डरग्राउन्ड हुने गरेका छन्। सम्मानित सर्वोच्च अदालतको फैसलालाई म सम्मान गर्छु। अदालतले न्याय दिने कुरामा तपाईँको चाहिँ म विश्वस्त छु। र हिजो भ्रष्ट न्यायाधीश तपाईँको चाहिँ पाटनका गोपाल पराजुली हुँदाखेरि उनले चाहिँ फैसला गरे, तिनको घर कहाँ रहेछ, डेरा कहाँ छ, कुन गाडी चढ्छन्, तिनको निगरानी सुरु भइसक्यो। तिनलाई अब कारवाही हुन्छ। पूर्व गभर्नर युबराज खतिवडा अनि एम अधिकारी महाप्रसाद, के प्रसाद भन्ने, पैसालाई पनि प्रसाद भन्दै खाएको होला, जसको नामै प्रसाद हुने छ होइन।
उहाँलाई पनि हामी चाहिँ कारवाही गर्छौँ। हामी सबैलाई समेटेर अब चाँडै सङ्गठित अपराध ठगीको केसमा जाहेरी पर्छ, यो विषयमा ध्यान आकर्षण गराउँछु। म अन्तिममा आइपुगेको छु, अलि धेरै बोल्ने जस्तो लाग्यो, माफ गर्नुहोस्। अहिले एउटा जेन्टल अर्को एउटा विषय, जेन्युन विषय म उठाउन चाहन्छु। केही समय अगाडि, महिना अगाडि नेकपा एकीकृत समाजवादीका नेता भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले ज्वाला निकाले। तिनको ज्वालाले बालकुमारीमा दुई युवाको ज्यान गयो। त्यसलाई छामछुम गर्नको लागि तपाईँको द्रुत बसको नाममा करोडौँ झ्वाम, ल हेर्नुहोस् अब त्यो करोडौँ झ्वाम कसरी भयो आज तपाईँलाई थाहा छ पत्रकार मित्रहरू। द्रुत बस अहिले कतिवटा चल हिँडामिना भएको हुँदा यस उप समेत अब चाँडोभन्दा चाँडो सर्वोच्चमा एक थान रिट हालिनेछ। त्यसपछि आज तपाईँको चाहिँ मैले सुनेअनुसारको टेकु प्रहरीमा तपाईँहरू आउनुभएको थियो अस्ति, नेपाली सेनाका पूर्व जर्नेल ईश्वर कुमार श्रेष्ठ भन्ने एकजना व्यक्ति बलात्कारको आरोपितलाई आजका दिनसम्म नेपाल प्रहरीले पक्राउ गरेको छैन। टेकुको प्रहरी अझै पनि न्यायाधीश बन्दैछ। अस्ति मलाई एसएसपी साहबले भन्नुभयो, यो कुरा आज म खुलासा गर्दैछु, तपाईँले मेरो जागिर खान्छु भन्नुभयो अरे, तपाईँले मेरो सरुवा गर्नुहुन्छ अरे, तपाईँलाई हामीले चाह्यौँ भने पनि दफा हान्न सक्छौँ। त्यस्ता एसएसपी बसन्त रजौरेलाई म भन्न चाहन्छु, रजौरे साहब तपाईँका दफा हान्नुहोस्, युबराज सफललाई त्यस्ता दफाले छुनेवाला छैन। तपाईँले दफा हान्नुहोस्, युबराज सफलले महादफा हान्छ, आउनुहोस्। नेपाल प्रहरीको वर्दी लगाएर मसँग टक्कर नगर्नुहोस्, किनभने शान्ति सुरक्षा दिने, जनताको सेवा गर्ने भनेर गएको प्रहरीसँग भिड्न मेरो नैतिकताले दिँदैन। नेपाल प्रहरीलाई म सल्युट गर्छु, तर पार्टीको ड्रेस लगाएर, पार्टीको खोल ओढेर, पार्टीको व्यक्ति भएर एसपी डिएसपी आइजिपीको फुली लगाएर हिँड्ने अनि त्यही पार्टीको कार्यकर्ता हुनेहरूलाई तिमीहरूका वर्दी खोलेर आऊ, वर्दी खोलेर आऊ, भिड्नुपर्छ कि लड्नुपर्छ कि विचारमा कि भौतिक रूपमा कि के रूपमा लड्नुपर्छ? युबराज सफल लड्न तयार छ, तर तपाईँ पुलिसको वर्दी लगाएर युबराज सफललाई धम्की नदिनुहोस्। तपाईँले के दफा हान्नुहुन्छ हानेर देखाउनुहोस्। युबराज सफलले बलात्कारीलाई कारवाही गर्नुपर्छ भन्यो, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्यो, देशद्रोहीलाई कारवाही गर्नुपर्छ भन्यो भनेर सर्वोच्चमा दर्जनौँ मुद्दा हाले मान्छे हो। सर्वोच्च अदालतले मलाई चाहिँ तपाईँको न्याय दिएको छ, सर्वोच्च अदालतले मलाई सदर गरेको छ। तपाईँको दम छ भने तपाईँ युबराज सफललाई एउटै मुद्दा हालेर जेल हालेर देखाउनुहोस्। कसैको दम छ भने सर्वोच्चमा गएर मुद्दा हाल्नु, तर युबराज सफललाई दफा हान्छ भनेर त्यस्ता धम्की नदिनुहोस्। बालवाला प्रधान न्यायाधीशले तपाईँको चाहिँ जेठ 27 गतेका दिनमा रवि लामिछानेसँग भेटेर पासपोर्ट दुरुपयोग सम्बन्धीको मुद्दामा आफू हुइन्जेल म तेरो मुद्दा चढाउँदिनँ भनेर चाहिँ मङ्सिर 17 गते मेरो पेशी हान्दाखेरि प्रधान न्यायाधीशसँग युद्धको घोषणा गरिसक्यो युबराज सफलले। एउटा मामुली एसएसपी ठुलो कुरा गर्ने युबराज सफलसँग पूर्व प्रधानमन्त्री केपी ओली बालवाला प्रधानमन्त्री प्रचण्डलाई सर्वोच्चमा गएर ठोकिसके, अनि एउटा पार्टीको झोले जस्तो भएर बलात्कारीलाई चाहिँ बाहिर राख्ने अनि आरोपितलाई जेलमा हाल्ने, एसएससीले फुर्ती लगाउने युबराज सफलसँग दम छ तिनको? मलाई दम छ भने पक्राउ गरेर देखाऊ। नेपालको संविधान मैले पढेको छु, नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ, त्यो हकलाई प्रयोग गरेर म बोल्दैछु। मलाई दुईजना होइन, तिनजना होइन, लाखौँजनाले श्रद्धाञ्जली दिँदाखेरि नेपाल पुलिसले एकजना पक्राउ गर्न सकेका छैन। बलात्कारीलाई न्याय दिनको लागि हिँड्दाखेरि एउटा कुन चाहिँ फटाले युबराज सफलले के गरे भन्दै एउटा पीडित रुँदै आइन् भनेर हाल्दैछ। ल भो त, अब भो त युबराज सफल बलात्कारलाई जेल हाल्छु भन्ने, अनि कुरै नबुझिकन बिचरा एउटा कसको भोइस हालेर बदनाम गर्ने, यस्ता काम हामीले गर्दैनौँ। हामीले कसैको चरित्र हत्या पनि गरेका छैनौँ, हामी गर्दा पनि गर्दैनौँ। नामर्दहरूले चरित्र हत्या गर्छन्, मर्दले चरित्र हत्या गर्दैन, सामान्यमा लड्छ, भिड्छ। त्यसले गर्दाखेरि म प्रहरीको वर्दी लगाएर अनि पार्टीको कार्यकर्ता बन्नेहरूलाई के जागिर छोडेर घर जाऊ, तिम्रा श्रीमतीहरू घाँस काट्दैछन् कतै, घरमा तरकारी पकाउन सकिएको छैन, बच्चाहरू भोका नाङ्गा छन्, बिचरा नेपाल प्रहरीका तल्लो तहका साथीहरूलाई हेर्नुहोस्, आज तपाईँको चाहिँ विरक्त र कोहीले आफैमाथि गोली चलाउने विवश भइसके, कोही जागिर छोडेर हिँडे, 16 वर्षको पेन्सन हुनुपर्छ भनेर सर्वोच्चमा रिट ठोका ठोकै छु, त्यो नालायक गृहमन्त्री बोल्दैन। हेर्नुहोस्, युवराज सफलले लगेर रिट हालेको छ। प्रहरी जवानहरूको हकहितको लागि आम कर्मचारीहरूको तलब वृद्धि हुनुपर्छ, बेरोजगारहरूलाई भत्ता दिने, स्वरोजगार आयोग बनाउनुपर्छ जस्ता कुराहरू माग उठाएको छ। अनि मलाई पुरस्कार जेल हाल्ने रे, ए हालेर देखाउ।